जदौ नमस्कार, म रहडी मानजोरा वेस्टर्न नेपाल युट्युब च्यानलमी तमकी स्वागत छ। सुदूर मध्यपश्चिमको कला संस्कृति भाषाको जगेर्नासँगै तैकी प्रचार प्रसार अद्दे उद्देश्यले बनाएको च्यानल हो वेस्टर्न नेपाल। वेस्टर्न नेपाल सुदूर मध्यपश्चिमका भाषा, देउडा, कमेडी, गजल, मुक्तक तमकी निको लागन्छन् भने यही च्यानललाई सब्सक्राइब अरिबाट तम यही च्यानलसँग जोडिन सकन्छौ रे यतिमिका भएका कुरा ताता पिरा फाटा पुराना तमकी निको लागन्छन् भने लाइक, कमेन्ट तथा अरू साथीकन सेयर अर्न जन बिसर्या भन्नौ। भौतै साहित्यकार देउडा प्रेमी साथीका रचना यस च्यानलमी पेश अद्दै लाछौँ, हाल्दै लाछौँ हामी। तसै क्रममी आज एकजना देउडा प्रेमी देउडा साहित्यकार नरेश चिराल। नरेश चिरालज्यूले आफ्नो भाषा संस्कृतिको जगेर्नाका लागि सार्वजनिक सञ्जाल फेसबुकमा दिनानुदिन भौतै लेख, भौतै कुरा, भौतै विषयमी आफ्ना देउडामी कलम चलाएका छन्। हाल कामको सिलसिलामा मुम्बई भारतमा रहेका नरेश चिरालज्यू पूर्वी चौकी गाउँपालिका 5 सुन्दर बस्ती थापा गाउँ डोटी उनीहरू जन्मठाउँ हो। उनीरा मार्मिक शब्द, जिन्दगीमा दुःख झेलेका, परदेशतिर भोग्नु परेको व्यथालाई समेटेर उनले आफ्नो शब्द कोरेका छन्, जुन शब्द मैले आफ्नो तरिकाले नानो गाईबाट यही च्यानलमा हाल्ने कोसिस गरेको छु। कसो लागन्छ तमकी आफ्नो विचार लेख्दै जनबिसर्या भन्न्छौ। अब सुन उनरा शब्दमी, नरेश चिरालजीका शब्दमी, रहडी मानजोराको स्वरमा यो परदेशीको व्यथा।
कठै डाँडी घाँस सुकेर बाइग्यो खोली काट्या रैछ। कठै परदेशै गई जान लाग्यो यदि राम्रो बैस। कठै परदेशै गई जान लाग्यो यति राम्रो बैस। कठै जिउ मेरो सत्यनाश भइग्यो परदेशका काममा। कठै दिन अब कसरी काटु महिना भन्ना लामा। कठै दिन अब कसरी काटु महिना भन्ना लामा। कठै घाँस छैन भैँसले कन भोकै रह्यो आज। कठै मै मात्र यै देश रहेछु साथी सङ्गी माझ। कठै मै मात्र यै देश रहेछु साथी सङ्गी माझ। कठै मुख हेरु अराइ नै लाउँदा दशीका साथ। कठै दुःखका बिलौरा कठै का बसी दिन काटु अब यसा चर्का घाम। कठै हंसले दुनिया फेर्यो मन त छैन फाम। कठै